Sewa, welcome welcome back to my channel again. This me Mamta Rai. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। सो साथीहरू, आज चाहिँ विशेष विजय दशमीको दिन तपाईँहरूलाई सबै देश विदेशमा छरिएर बस्नुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण इष्टमित्रदेखि लिएर नलनाता सबैलाई ह्याप्पी दसैँ भन्न चाहे। मैले चाहिँ विजय दशमीको शुभकामना सबैजनालाई देश विदेशमा छरिएर बस्नुभएको। अनि साथीहरू, सो म चाहिँ गाउँमा आइसकेको छु साथीहरू, होइन। गाउँको मेरो डेली भिडियो हेर्नुहुनेलाई त थाहा छ, मैले गाउँको भिडियोहरू हालेको छु होइन साथीहरू। अनि सो त्यही हो साथीहरू, आज चाहिँ विशेष दसैँ, तपाईँहरू पनि खुसी देश विदेशमा छरिएर बस्नुभएको सबैजना खुसियालीको साथमा मनाउनु होला दसैँ। हामी पनि मनाउने छौँ साथीहरू। सो अनि भरे अब मम्मी त हुनुहुन्न, अब पापा र म चाहिँ हो। मम्मी तलतिर जानुभएको छ मामा घर, अनि पापा र म मात्रै हो। पापालाई, हाम्रो पापा चाहिँ आजसम्म टिका नै लगाइदिनु भएको छैन कि कसैलाई पनि। हाम्रो चाहिँ सबै मम्मी नै हो, अनि सबै मम्मीले नै टिका लगाइदिने यताउति। अनि आज चाहिँ पापाले लगाइदिनुहुन्छ होला कि लगाइदिनु हुँदैन, पापाले लगाइदिनु भएन भने चाहिँ म चाहिँ मेरो साइली काकीको हातबाट टिका लगाउने छु आज साथीहरू। त्यो चाहिँ भरे नै थाहा हुन्छ मलाई, पापाले लगाइदिनुहुन्छ कि काकीले लगाइदिनुहुन्छ। तपाईँहरूलाई पनि म देखाउने नै छु है त साथीहरू। सो त्यही हो। अनि अहिले चाहिँ म तरकारी पकाउनुको लागि साग टिप्नु जाँदैछु बारीतिर साथीहरू। अनि एकदम यतातिर चाहिँ पानी परिरहेछ कि साथीहरू, पानी परेर अहिले चाहिँ अलिक उक्रिएको जस्तो भइरहेछ मौसम, हेर्न सक्नुहुन्छ यस्तो। अनि यता कोदोहरू फल्दैछ, धुमिरहेछ पुरै साथीहरू। गाउँमा त्यस्तो पो छ त। यो भटमास, मम्मीले रोप्नु भएको भटमास, यो पनि फलिरहेछ। अनि म चाहिँ अब यहाँबाट साग टिप्नुपर्ने हुन्छ यहाँ। अनि त्यही साथीहरू, अब यस्तै हो। अनि पोहोर पनि अब त्यस्तै भयो नि त, मम्मीको हातबाट टिका लगाउनु पाइएन। गाउँ त आएको हो पोहोर पनि, तर मम्मीको हातको टिकाहरू लाउनु पाइएन। यो साल पनि लाउनु पाइएन, ठिकै छ, अब अर्को साल लगाउनेछ होइन साथीहरू। यस्तै रहेछ, के गर्नु अब। पापा त हुनुहुन्छ, हाम्रो पापाले कहिले टिकै लाउनु हुँदैन क्या साथीहरू। त्यो भएको कारणले चाहिँ हो म चाहिँ आज पापाको हातको लगाउँछु कि काकीको, मेरो साइली काकीको, मेरो साइली आन्टीको हातको टिका लगाउँछु, भरे देखाउने नै छु तपाईँहरूलाई। सो साथीहरू, म चाहिँ यो साग टिप्नु आएको, यसलाई चाहिँ मैले टिप्नु पर्ने हुन्छ। मसिनो मसिनो रहेछ साथीहरू। अब सुँगुरको मासुसँग पकाउने हो यसलाई, टक्क लगाएर मासु खाँदा खाँदा साथीहरू हैरानै भइसक्यो। यसलाई चाहिँ अब टिपेर मासु मात्रै खाउँ भने अब अक्रेर साथीहरू, बङ्गुरको मासु खाएर धेर। यो साग चाहिँ टिपेर मैले लानुपर्ने हुन्छ। साग पनि कस्तो मसिनो मसिनो कलिलो रहेछ, मिठो हुन्छ यो मासुसँग, सुँगुरको बोसोसँग साथीहरू। अनि ल साथीहरू, अब भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म, तपाईँहरूले हेर्नुपर्ने हुन्छ भिडियो। म पनि हजुरहरूको भिडियोमा फुल वाच गरिरहेकै छु, तपाईँहरूको भिडियोमा मेरो पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ साथीहरू। तर कस्तो किराले सबै खाइसक्दो रहेछ, किराले खाइसकेछ। यति भयो दुईजनालाई पुग्छ। सो साथीहरू, मैले चाहिँ यति टिपेँ साग, म चाहिँ यति साग टिपेँ। अब म चाहिँ घरमा गएर पकाउनु पर्ने हुन्छ सुँगुरको मासुसँग साथीहरू। अब मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले, म के गर्छु, कसरी गर्छु, कता कता जान्छु त्यस्तो। अब म चाहिँ साग यति टिपिसकेँ, अब यसलाई टिपेर यसलाई लगेर पकाउनु पर्ने हुन्छ बङ्गुरको मासुसँग। अब हेर्दै गर्नुहोला साथीहरू भिडियो चाहिँ म हजुरहरूलाई देखाउने नै छु है त, के के गर्छौँ, कसो कसो गर्छौँ। अब गाउँठाउँमा त यस्तै त हो नि साथीहरू होइन। टिकाको यो रेडी गरिसकेको छौँ साथीहरू, अब लाउनु मात्रै बाँकी छ, तर धुवाँ भइरहेछ। हाम्रो पापा पनि यहाँनिर रेडी भइसक्नुभयो गाइज, पैसा बोकेर टिका लगाइदिनुको लागि। यहाँ हाम्रो सानुके भाइ पनि आइसक्यो, लगाउनु पनि आइसक्यो, लगाउनु पर्ने हुन्छ। दानी यहाँ आइज त, मलाई देखाइदे। थुक्का गाउँमा त कुर्ता सुरुवाल पनि झन्झट हौ। मेरो चाहिँ दसैँको कुर्ती हो गाइज, मेरो आउटफिट यस्तो छ सर। ले अब हामी चाहिँ टिका लगाउनु पर्ने हुन्छ गाइस, टिका लगाउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ माथिल्लो घरमा पनि लगाएर आइसकिसक्यो। खै हाम्रो माइला, हामी चाहिँ अब माइलालाई पर्खिँदैछौँ। हाम्रो चाहिँ अब यहाँनिर रेडी। दाने यतै चप्पल तँलाई पठाइदिएको। यहाँनिर पापाले उ गर्नुहुँदैछ रेडी गरेर। हामी चाहिँ यहाँनिर बसेर लगाउनु पर्ने हुन्छ गाइज। पापाले अनि आइज त पनि बस।
यमला दिपराजे।
दिपराजेले कस्तो नआएको दिपराजे। अब हामी चाहिँ टिका लगाउँदैछौँ गाइज। हाम्रो पापा चाहिँ मान्नु हुँदै थिएन, मैले जबरजस्ती फकाएर यस्तो यस्तो पर्साउनु न। केही हाम्रो पापाको त यस्तोमा त खासै।
खोइ पान।
ठिक ठिक ठिक। हाम्रो माइला पनि खोइ त।
ल।
हामी चाहिँ यस्तै हो गाइस, गाउँमा यस्तै त हो। अनि हाम्रो माइला भाइ खोइ म।
फुल पनि।
कति आमामा गाइस, हजारको नोट पो पाइँदो रहेछ गाइस, हजारको नोट।
ए झन्डै बाटो खुस्कियो।
बराबरी क्या तिमीहरूलाई।
ल।
ल मेरो भिडियोमा यो त भातदै पो गर्दो रहेछ। नमस्ते गर है।
लु ढोग यहाँ खुरु खुरु।
मलाई चाहिँ तपाईँले ढोक्नु। नमस्ते।
लु यहाँ
अब काकीलाई, काकी सायद टेक्किन्छ है।
ढोग।
यहाँ पनि ढोग्नु काकीलाई।
यहाँ मलाई पनि ढोक यहाँ भिडियोमा।
माथिरै ढोगेको।
म त तिमीहरूको दिदी पो त।
जो यिनीहरू राखेको मात्रै।
भाग्यमानी दिपराज आइज।
पर्दैन।
छिटो न।
पर्दैन।
कति पैसा दुई घरमा कति पैसा कमाइस्?
धेरै भयो।
दिपराजे? अब हाम्रो काकीको हातको लगाउनु पर्ने हुन्छ। म दारी यहाँ माथि पो राम्रो देखिँदैछ, यहाँ देखाइदियो त आएर नि। म चाहिँ अब टिका लगाइसकेँ बाउको हातबाट, कसम होला जन्मेदेखि आजै हो, नत्र मम्मीले नै लगाइदिनु हुन्थ्यो। अब टिका लगाइसकेँ घरमा, अब घरमा जानुपर्ने हुन्छ माथिल्लो घरमा। अब मेरो पैसा त यस्तै हो गाइस। ल अब मूल घरमा टिका लगाउनु जाँदैछौँ गाइस। हाम्रो यता आउनुहुँदैछ घरपति, तर लजाउनु हुँदैछ है। यो चाहिँ हाम्रो मूल घर हो, हाम्रो घर चाहिँ तल्लो घर, हाम्रो मूल घर, यो हाम्रो साइला काकाको घर गाइस। अनि यहाँनिर अब टिका लगाउन आएको। हे कम्ती साह्रो छ गाइस यहाँनिर, यत्रो गाउँमा यत्रो हिल लगाएर हिँड्छु त म त यत्रो। हाम्रो भाइ त्यहाँ बस्दैछ, हाम्रो कुकुर पनि छ यहाँ। अब यहाँनिर टिका लगाए पछाडि चाहिँ हाम्रो सकिन्छ। यति हो, दुई घर त हो, हाम्रो तल्लो घर र माथिल्लो घर त हो। अब यहाँ लगाइसके पछाडि चाहिँ टिकटकहरू बनाउनु पर्ने हुन्छ गाइस। दिपा चाहिँ म चाहिँ अब मूल घरमा लाउनु पर्ने हुन्छ गाइस। काकीको हातको अब सदा त काकाको लगाइन्थ्यो, काका पनि विदेश जानुभएको छ यो साल त।
विदेश।
त्यो त बोकिँदैन होला नि, अहिले लगाइदिन टास टुस। टास टुस। के गर्नु, अरू बेला त छरपष्टै भइन्थ्यो नि, दुई बहिनी हुन्थ्यौँ बिटिसा र म। बिटिसा पनि पहिला भागी गयो, के र अचम्मै पर्छौँ। काकी त आफू त एक्लै पो पर्यो यहाँ त, एक्लै डेढ आशीर्वाद दिनु।
आशीर्वाद कुन तरिकाले दिनुहुने?
काकी आउँदैन यताबाट। यहाँ हेर, यहाँ हेर।
उस दिन्छ।
इन्द्र नसुते सुतेपछि कहिले नउठे, सुतेकै सुतेकै हुनु।
ल त्यसो पनि आशीर्वाद हुन्छ को?
अनि दिमागले बस आशीर्वाद दिँदैन, म जान्दिनँ क्या त्यस्तो तरिकाको। सुतेपछि कहिले नउठे, निन्द्रा नपुगे सुतेको सुतेकै।
अँ, 10।
अच्छा, मेरो पैसा राखेको पनि कता पो?
पैसा।
भाग्यमानी लाउरेनी हुनु, पछि यसो लाउरेनी भएर के को साडी, त्यो युकेको साडी, जापानको साडी ल्याइदिएर।
हुन्छ, मेरो भाइलाई पनि।
सो साथीहरू, अब म चाहिँ टिका सिका लगाइसकेर अब घरतिर जानुपर्ने हुन्छ। घरमा पनि गएर काम गर्नुपर्ने हुन्छ नि त साथीहरू। त्यो भएको कारणले म चाहिँ यहाँनिर जाँदैछु घरतिर। अब घरमा गएर कपडा फेरेर काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आज पाहुनाहरू आउनु हुँदैन होला अहिले दिउँसोतिर चाहिँ, अब भरे बेलुकातिर आउनुहुन्छ होला, आउनुभयो भने, नत्र भने यो साल हाम्रोमा खासै पाहुनाहरू हुनुहुन्न। अनि त्यही हो साथीहरू, बाटोमा आइ मम्मी। ल सो साथीहरू, हाम्रो चाहिँ अब दसैँ यस्तै भयो है यो सालको। अब म चाहिँ टिका, हामी चाहिँ टिका सिका लगाइसकेर पनि सकायौँ। सकाएर म अब कामहरू पनि सबै सकाएँ। अब कुखुराहरूलाई थुन्ने अनि सुँगुरलाई चारो दिनु मात्रै बाँकी छ साथीहरू। सो त्यही हो, यो सालको दसैँ यस्तै नै भयो। मम्मीहरू पनि तलतिर, म यता, यस्तै नै भयो। अब कोही पनि आफन्तहरू पनि कोही आउनु भएन यो साल त, कोही पनि आउनु भएन। अब कि त भोलि आउनुहुन्छ कि आज त कोही पनि आउनु भएन। हामी घरको घरको मात्रै मनायौँ, यस्तै भयो साथीहरू। सो त्यही हो, अब म चाहिँ के भन्नु र, अब यति नै साथीहरू। सो अब राम्रोसँग मनाउनु होला तपाईँहरू चाहिँ। त्यही हो साथीहरू, अब म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी दसैँ भन्दै मेरो भिडियो चाहिँ आजको चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू।